जुन एउटा कोरिया जाने एउटा सपना थियो नि, जुन कोरिया जुन 92मा जानुभएको भन्ने अब तपाईँबाट बायोडाटा पाएको थिएँ मैले 92को मार्चतिर होला होइन, मार्चमा म फेब्रुअरीमा गएको थिएँ होइन।
हजुर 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 हो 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 हजुर हो मार्चमा हजुर हजुर हजुर
जुन चाहिँ त्यो अवस्थामा हामीले एउटा खङमाङ भिसा मात्रै थियो नि त हामीलाई त होइन, खङमाङ भिसा।
हो एकदम एकदम
तर हामी पहिलो हाम्रो विदेश भ्रमण भन्दा नै हुन्छ त्यो होइन होइन।
फर्स्टचोटि नै हो विदेशी गएको पहिलो।
जुन त्यो कोरिया जाने एउटा जुन एउटा त्यो कालमा नि कोरिया जानु अगाडि त अब तपाईँले त्योभन्दा अगाडि चाहिँ नेपालमा के गर्दै हुनुहुन्थ्यो त नेपालमा?
हजुर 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 अब ठिक छ। म त्यति बेला जस्तै कोरियामा हामी 92मा गइयो, त्यसो परिवेशको बारेमा कुरा गरौँला होइन, गरेर हुँदै जाला।
हजुर हजुर, त्योभन्दा अगाडि चाहिँ हजुर हजुर
त्योभन्दा अगाडि हजुरले भने जस्तै त्योभन्दा अगाडि चाहिँ नेपालमा म त्यति बेला पनि मैले चाहिँ यहाँ पढाउने काम नै गर्थेँ, टिचर शिक्षकको रूपमा काम गर्थेँ।
शिक्षकै गर्दै हुनुहुन्थ्यो भनेपछि त्यति बेला 22-23 वर्षमा अब
हजुर शिक्षक। हजुर हजुर मैले चाहिँ हजुरको शिक्षक कसरी भन्दाखेरि जस्तै यो प्लस त्यति बेला +2 थिएन हाम्रो चाहिँ, इन्टर हुन्थ्यो है, इन्टर शिक्षक हुनु पाउने।
एसएलसी पास गर्नु बित्तिकै शिक्षक गर्नु पाइन्थ्यो।
पछि मैले इन्टर पास गरिसकेपछि त्यसपछि के अरे केही समय पढाउँदै त्यसपछि फेरि त ब्याचलर पनि जोइन गर्दै गर्ने त्यसो त्यसो गरिरहेको थिएँ।
हजुर हजुर। त्यति बेला तलब पनि 1700-1800 मात्रै हुन्थ्यो होइन, थोरै हुन्थ्यो है।
थोरै हुन्थ्यो हजुर, थोरै थोरै हुन्थ्यो। अनि त्यही सिलसिलामा म त तपाईँको त्यति बेला कोरिया जानुभन्दा पहिला म एक वर्ष चान्चुन चाहिँ तपाईँको म डोल्पामा नै बसेको छु, डोल्पामा बसेको छु।
उता डोल्पाको पनि जानु त्यसलाई त अस्थायीमा हामीलाई कता कता पुरा मैले पनि 2 वर्ष शिक्षक गरेको अनुभव छ कि त।
हो हो हजुर हो है। त्यो दुर्गममा जाँदाखेरि ऊ हुन्थ्यो नि तपाईँ, दरबन्द डबल तलब पाउने, भत्ता बढ्दो 100% भत्ता दिने।
हजुर हो हजुर हजुर, 17को 38 पुग्थ्यो होइन।
हजुर हजुर त्यो डबल 200 गुणा बढी हुन्थ्यो नि भत्ताहरू।
हजुर हजुर हजुर
त्यो हिसाबले चाहिँ हामी गएको थियौँ त्यहाँ त्यति बेला।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ त्यसै मेरै आफ्नै चिन म चाहिँ त्यति बेला चाहिँ निम्न माध्यमिक पढ्ने थियो।
प्राइमरी कि हाई स्कुलमा गर्नुभएको? निम्न माध्यमिक, निम्न माध्यमिक।
हजुर निम्न माध्यमिक एउटैमा गएको थियो, म चाहिँ निम्न माध्यमिकमा पढाउँथेँ त्यति बेला।
हजुर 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 हजुर।